राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीच 7 बुँदे सम्झौता, रविले पार्टीको नेतृत्व गर्ने, बालेनलाई आगामी प्रधानमन्त्रीमा अगाडि सार्ने। रवि बालेन 7 बुँदे सम्झौतामा के छ आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेनलाई दोस्रो वरीयता, सहमतिको प्रक्रियामा संलग्न नेताको भनाई बालेनले पद लिनु भएको छैन, म केन्द्रीय समितिमा सदस्य मात्रै बस्छु भन्नु भएको छ। रविले भने सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्छ। समानुपातिक उम्मेद्वार बालेन पक्षको भागमा 40 जना। रवि र बालेन एक हुँदा कुलमान भने छुटे, छुटेपछि कुलमानको प्रतिक्रिया सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ। जेनजे आन्दोलनमा क्षति पुगेका 465 प्रहरी कार्यालय मर्मतपछि सञ्चालनमा। जेनजे आन्दोलनमा फरार भएका मध्ये करिब 10,000 कैदीबन्दी पक्राउ। 2 साताभित्र राजीनामा दिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको तयारी। पोखरा पुगेर कुलमान घिसिङको प्रतिक्रिया, आफ्नो सम्मानलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छौँ। प्रतिनिधि सभा निर्वाचन आजदेखि समानुपातिक तर्फको बन्द सूची पेश गर्ने कार्यक्रम सुरु। रवि बालेन सम्झौताप्रति उज्यालो नेपाल पार्टीको प्रतिक्रिया, जेनजी आन्दोलनको भावना समेटिएन। रवि बालेन सम्झौता दलका युवा नेताहरूको शुभकामना, विचारमा भने प्रश्न, कुन नेताले के प्रतिक्रिया दिए, विभिन्न राजनीतिक दलका युवा नेताहरूको प्रतिक्रिया के रह्यो आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको प्रतिक्रिया, षड्यन्त्रको दोस्रो चरणको तयारी हुँदैछ, पुराना शक्तिबीच एकता आवश्यक छ। सिंहदरबार स्थित जाँचबुझ आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि कुनै न कुनै रूपमा जवाब पठाउन एमाले अध्यक्ष केपी शर्मा ओली तयार, आफै उपस्थित भने नहुने। रवि बालेन सम्झौतापछि संचार मन्त्री खरेलको भनाई, समृद्ध नेपालको गन्तव्य तय हुँदैछ। रवि र बालेनजीको मिलनले मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिएको नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको प्रतिक्रिया। आगामी निर्वाचनमा प्रत्यक्ष नलड्ने, समानुपातिकमा पनि नबस्ने नेपाल कम्युनिस्ट पार्टीकै नेत्री पम्फा भूषालको घोषणा। रवि बालेनको सहमतिप्रति हर्क साम्पाङको टिप्पणी, विदेशीको इसारामा देश चलाउने अरे। नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीको प्रतिक्रिया, सुध्रिन सके कंग्रेसले कसैको बैशाखी टेक्नु पर्दैन। रवि बालेनलाई कंग्रेस नेता राठौरको चुनौती, 10 वर्ष पार्टी चलाएर देखाउन्। धनराज गुरुङको प्रतिक्रिया, रवि बालेनको सहमतिलाई अनौठो मान्नु पर्दैन। रवि बालेन सम्झौताप्रति सुदन गुरुङले के भने आजको समाचारमा हेर्नुहोस्। नेपाल र चीनबीचको सम्बन्ध अझै सुदृढ बनाउनु पर्नेमा जोड। जनता समाजवादी पार्टीको प्रतिक्रिया, रवि बालेन सम्झौताले चुनावमा जनताको मत तान्दैन। रवि बालेन सहमतिप्रति के छ मनोरञ्जन वृत्तको प्रतिक्रिया आजको समाचारमा हेर्नुहोस्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको प्रतिक्रिया, राजनीतिमा बाह्य चुनौती बढिरहेको छ। म्याग्दी जिल्लामा 50 वर्षदेखि बन्द रहेको तामाखानी उत्खननका लागि पुनः अध्ययन गरिँदै मच्छिमवासी उत्साहित। जेनजी आन्दोलनमा लुटिएका 733 हतियार फिर्ता। मोरङमा गाँजा कारोबारीलाई नियन्त्रणमा लिन प्रहरीले चलायो गोली। क्यासिनो वाल्डोका अध्यक्ष चान मिङ सिंह पक्राउ। सभामुख र उपसभामुखको पदावधि सकियो, सभामुखले निवास छोड्दै। रसुवागढी नाकाको मितेरी पुलबाट आवत जावत सुरु। सुनको भाउ नाग्यो 2,70,000, हालसम्मकै उच्च। म्यानमारमा आम निर्वाचन सुरु। चीनद्वारा फेन्युन 403 उपग्रहको सफल प्रक्षेपण। थाइल्यान्ड र कम्बोडियाद्वारा युद्धविराम सम्झौतामा हस्ताक्षर। हतियार निर्यात खुकुलो पार्ने सत्ताधारी गठबन्धनको योजना विरुद्ध जापानी प्रदर्शनकारीको र्याली। र टर्कीबाट शव फिर्ता ल्याएसँगै लिबियाद्वारा दिवंगत सेना प्रमुखको सम्मान। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ रवि लामिछाने र बालेन बीच भएको 7 बुँदे सम्झौता सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकता गर्ने सम्झौता भएको छ। आइतबार बिहानी पख उहाँहरूबीच 7 बुँदे सम्झौता भएको। सम्झौता पत्र अनुसार रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ। चुनाव चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीकै घन्टी हुनेछ। सम्झौता पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गर्नुभएको छ। 7 बुँदे सम्झौताका विषयवस्तुहरू के के छन् त? बुँदा नम्बर 1 मा भनिएको छ, नवयुवाहरूले भ्रष्टाचार र सुशासन विरुद्ध गरेको आन्दोलनको अपनत्व लिई घाइते तथा शहीद परिवारका मागहरूको यथोचित सम्बोधन गर्ने प्रतिबद्धता जनाउने। त्यस्तै बुँदा नम्बर 2 मा भनिएको छ, समुन्नति र सामाजिक न्यायका राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत एवं संरचनागत सुधारहरू मार्फत आर्थिक सामाजिक उन्नति र सुसंस्कृत राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रको इमान्दार कार्यान्वयनप्रति समर्पित हुने। त्यस्तै तेस्रोमा भनिएको छ, पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता भए पश्चात स्थापित हुने राजनैतिक दलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी, दलको झण्डा साबेकी निलो पृष्ठभूमिको मध्य भागमा सेतो रङको गोलाकार बीचमा निलो रङको घन्टीको आकृति, दलको चुनाव चिन्ह घन्टी र केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामा रहनेछ। त्यस्तै बुँदा नम्बर 4 मा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने। त्यस्तै बुँदा नम्बर 5 मा भनिएको छ, वृहत एकता पश्चात पार्टीको संगठनात्मक संरचनालाई थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित समायोजन गर्दै जिम्मेवारी तोक्दा योग्यता, समावेशिता र सार्वजनिक छविलाई आधार मान्ने। त्यस्तै बुँदा नम्बर 6 मा भनिएको छ, यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धित दस्तावेज निर्वाचन आयोगमा अद्यावधि गर्ने। त्यस्तै बुँदा नम्बर 7 मा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टीमा गोलबद्ध भई लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक न्यायका मुद्दा अगाडि बढाउन अन्य सुसंस्कृत एवं परिवर्तनकामी वैकल्पिक राजनीतिक शक्ति, समूह र व्यक्तिहरूलाई आह्वान गर्ने। यो सँगै सहमति पत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हस्ताक्षर गर्नुभएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सहमति भएपछि आइतबार बिहानै सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच सम्झौता गर्दै गर्दाको तस्बिर राखेर शुभ प्रभाव सहित घन्टी चिन्हको संकेत राख्नु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वरीयतामा बस्नुहुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन बीच आइतबार बिहान 7 बुँदे सहमति भएको थियो। सहमति अनुसार पार्टी चुनाव चिन्ह र झण्डा राष्ट्रिय स्वतन्त्र पार्टीकै रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा यसअघि 50% आफ्नो पक्षका नेताहरू सहभागी गराउनु पर्ने लगायतका विषय बालेनको तर्फबाट अगाडि सारिएको थियो। लामिछानेले भने अहिले प्रतिशत भन्ने भन्दा पनि राम्रा मान्छेहरू सहभागी गराउनु पर्ने अडान लिनुभएको थियो। त्यसपछि जेनजी आन्दोलनमा सहभागी युवा तथा स्वच्छ छविका मानिसहरूलाई पार्टीमा सहभागी गराउने बारे रवि र बालेन बीच सहमति भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीचको वार्तामा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट सहभागी शिशिर खनालले पार्टीको दोस्रो वरीयतामा बालेन रहने सहमति भएको बताउनुभयो। बालेनले अहिले कुनै पद नमागे पनि पार्टीमा दोस्रो वरीयता हुने भएको छ। पार्टी संरचनामा नयाँ जेनजी लगायतका युवाहरूलाई जोड्ने भन्ने छ। थप संरचना गठन हुनेछ। बालेनले पद लिनुभएको छैन। उहाँले म केन्द्रीय सदस्य मात्रै बस्छु भन्नुभएको छ। त्यो उहाँको सदाशयता हो। खनालले कान्तिपुरसँग भन्नुभएको छ, त्यतिको नेतालाई पार्टीले सम्मानित पद दिनै पर्छ, उहाँ दोस्रो वरीयतामा बस्नुहुन्छ। बालेनलाई आगामी प्रतिनिधि सभा चुनावमा प्रधानमन्त्रीको उम्मेद्वार तोक्ने र आगामी संसदीय दलमा दलको नेता घोषणा सहमति पत्रमा नै उल्लेख गरिएको छ। यस्तो अवस्थामा पार्टीको दोस्रो वरीयतामा बालेन बस्नु स्वाभाविक रहेको खनालको भनाइ छ। विगतमा कंग्रेस छाडेर स्वर्णिम वाग्ले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्यका रूपमा नै संलग्न हुनुभएको थियो। हाल राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति रवि लामिछाने, उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले क्रमशः वरीयतामा रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संगठनमा बालेनका पक्षका र जेनजी लगायतका प्रतिनिधिहरूलाई सहभागी गराउने विषयमा पनि सहमति भएको छ। कति प्रतिशत ल्याउने भन्दा पनि राम्रा मान्छे ल्याउने सहमति भएको खनालले बताउनु भएको छ। नयाँ मान्छे ल्याउने तर प्रतिशत भन्दा पनि राम्रो मान्छेलाई स्थान दिँदै जाने भन्ने समझदारी भएको छ। प्रतिशतमा भन्दा पनि क्वालिटीमा ध्यान दिने बारे सहमति भएको छ खनालले भन्नुभएको छ। रवि र बालेनबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका दुवै उपसभापति उपस्थित रहनु भएको थियो। त्यसका अलावा असीम शाह पनि संलग्न रहनुभएको थियो। बालेनका तर्फबाट कुमार बेन, भूपदेव शाह, सुदीप ढकाल, केपी खनाल, निश्चल बस्नेत लगायतको उपस्थिति रहेको थियो। बालेनसँगको सहमतिसँगै राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा नयाँ मान्छेहरू थपेर विवरण अद्यावधि गर्नका लागि निर्वाचन आयोगमा जाने सहमति गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहमति नेताले खोजे जस्तो नभई देशलाई चाहिए जस्तो हुनुपर्ने बताउनु भएको छ। बिहान काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग 7 बुँदे सम्झौता भएपछि लामिछानेले फेसबुक मार्फत सो प्रतिक्रिया सार्वजनिक गर्नुभएको हो। उहाँहरूबीच पार्टी सभापति रवि लामिछाने रहने र आगामी निर्वाचनपछि संसदीय दलको नेता एवं भावी प्रधानमन्त्री बालेन हुने सम्झौता भएको छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन तयार भएपछि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राखिएको छ। सम्झौता पत्रमा लामिछाने र शाह दुवैले आफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्रै लेख्नु भएको छ। सम्झौतामा राष्ट्रिय स्वतन्त्र पार्टीको विषयवस्तु उल्लेख भए पनि रवि लामिछानेको नाम मात्रै छ, पद लेखिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा बालेन शाहको भागमा 40 जना पर्ने भएका छन्। रवि लामिछाने र बालेन बीच आइतबार बिहान यो सहमति भएको हो। निर्वाचन आयोगमा आज र भोलि समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची बुझाउने कार्यक्रम छ। समानुपातिकतर्फ 110 जनाको नाम बुझाउनुपर्छ। त्यसमा बालेन शाह पक्षका 40 र बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको नामावली बुझाउने सहमति भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन बीच आइतबार भएको 7 बुँदे सम्झौता पत्रमा यो विषय उल्लेख भने छैन, तर यसबारे मौखिक समझदारी भएको बताइएको छ। समानुपातिकतर्फ बालेनजीलाई 40 जनाको नाम ल्याउनुहोस् भनिएको छ। स्रोतको भनाइ छ, राष्ट्रिय स्वतन्त्र पार्टीका बाँकी 70 जना हुन्छन्। विभिन्न जेनजी समूहका अगुवा पनि बालेनको सूचीमा पर्ने स्रोतको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद उम्मेद्वार चयन गर्न आन्तरिक भोटिङ चलाइरहेको छ। त्यसमा लोकप्रिय मत पाउनेलाई उम्मेद्वार बनाउने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङले वैकल्पिक सबै शक्तिहरू एक हुनुपर्ने बताउनु भएको छ। सके एकता नसके कार्यगत एकता गरेर भए पनि जानुपर्ने उहाँको धारणा रहेको छ। आइतबार पोखरामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै कुलमानले भन्नुभयो, सही नेतृत्वहरू वैकल्पिक शक्तिहरू सबै एक भएर जानुपर्छ। सकेसम्म एक भएर जाने, नभए कार्यगत एकता गरेर जाने अवस्थामा हामी छौँ। त्यसैले सबै नयाँ र मूलधारका शक्तिहरू एक भएर जान म आह्वान गर्छु। नेपाली जनताको चाहना पनि यही भएको उहाँले बताउनुभयो। आजको दिनमा नेपाली जनताले सबै वैकल्पिक शक्तिहरू एक होस्, अगाडि बढोस् र नयाँ नेतृत्व आओस् भन्ने चाहना छ। यसलाई हामीले बुझेर त्यसतर्फ अगाडि बढ्नुपर्छ। वर्तमान सरकारका मन्त्री समेत रहनुभएका घिसिङले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच 7 बुँदे सम्झौता भएकै दिन घिसिङको यो अभिव्यक्ति सार्वजनिक भएको हो। उहाँले बालेनसँग एकता तथा सहकार्यका लागि छलफल समेत अगाडि बढाउनु भएको थियो। तर रवि र बालेन एक हुँदा कुलमान भने अहिले छुट्नु भएको छ। घिसिङले उज्यालो नेपाल पार्टी सम्मान र स्वाभिमान नमेटाइकन सबैसँग सहकार्य गर्न तयार रहेको बताउनु भएको छ। त्यसको गृह कार्य पनि भइरहेको भन्दै उहाँले केही दिनमै नतिजा आउने विश्वास व्यक्त गर्नुभयो। सम्मानजनक उपस्थिति, आत्मसम्मान र जुन स्वाभिमान छ त्यसलाई नमेटाइकन सबैसँग सहकार्य गर्न तयार छ, सहकार्य गरेर अगाडि बढ्ने हो उहाँले भन्नुभयो। त्यसतर्फ धेरै कुराहरू भइरहेको छ र आगामी दिनमा त्यसको रिजल्ट पनि आउनेछ, म विश्वास व्यक्त गर्न चाहन्छु। जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका नेपाल प्रहरीका 465 कार्यालयमा पूर्ण रूपमा मर्मतपछि सञ्चालनमा आएका छन्। करिब 500 प्रहरी कार्यालयमा क्षति भएको डीआईजी दीपक रेग्मी नेतृत्वको आन्तरिक छानबिन समितिले उल्लेख गरेको थियो। तीमध्ये अहिले 465 प्रहरी कार्यालयहरू मर्मत सम्भार गरेर सञ्चालनमा ल्याइएको छ। काठमाडौँ उपत्यकामा रहेका 18वटा प्रहरी वृत्तमध्ये 17वटा खरानी भएका थिए। अहिले ती कार्यालयलाई सञ्चालनमा ल्याइएको छ। वृत्तसहित उपत्यकामा मात्रै 153वटा प्रहरी कार्यालयमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। जेनजी आन्दोलनमा कारागारबाट फरार भएका मध्ये करिब 10,000 कैदीबन्दीहरू पक्राउ परेका छन्। आन्दोलनको क्रममा कारागारमा तोडफोड र आगजनी गरेर फरार भएका 14,540 मध्ये 9,960 कैदीबन्दीलाई पक्राउ गरेर पुनः कारागारमा ल्याइएको छ। अझै पनि 4,580 कैदीबन्दीहरू भने कारागार बाहिरै छन्। फरार कैदीबन्दी खोज्न विशेष अपरेसन सुरु गरिएको नेपाल प्रहरीले बताएको छ। फरार मध्ये केही विदेशी कैदीबन्दीहरू छन्। धेरैजसो भारतका रहेकाले उनीहरू फरार भएर भारत पुगिसकेको आशंका गरिएको छ। केही कैदीबन्दीहरू भने लुकीछिपी बसेकाले उनीहरूलाई पक्राउ गर्न विशेष अपरेसन चलाइएको छ। फरार कैदीबन्दीहरू विदेश नभाग्नका लागि उनीहरूलाई अध्यागमन विभागले कालो सूचीमा समेत राखेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 2 साताभित्र पदबाट राजीनामा दिने तयारी गर्नुभएको छ। आइतबार बिहान 4 बजे राष्ट्रिय स्वतन्त्र पार्टीसँगको 7 बुँदे सम्झौतापछि उहाँले महानगरको मेयर पदबाट राजीनामा गर्नुहुने भएको छ। मेयरका प्रमुख स्वकीय सचिव भूपदेव शाहले महानगरको सबै प्रक्रिया पुर्याएर बालेनले 2 साताभित्रमा राजीनामा दिने बताउनुभयो। उचित समय आएपछि मेयरज्यूले राजीनामा गरिहाल्नुहुन्छ। महानगरमा केही काम बाँकी छ, त्यो सबै काम सकाएर 2 साता 15 दिनभित्रै राजीनामा दिनुहुन्छ उहाँले भन्नुभएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ। चुनावका लागि माघ 6 गते मनोनयन दर्ताको कार्यसूची रहेको छ। बालेन राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेता बन्ने र प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति भएपछि उहाँ संसदीय राजनीतिमा होमिँदै हुनुहुन्छ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि आइतबारदेखि समानुपातिक उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सुरु भएको छ। निर्वाचनका लागि दर्ता भएका दलहरूले तोकिएको समयमा उम्मेद्वारको बन्द सूची पेश गरिसक्नुपर्नेछ। निर्वाचन आयोगका अनुसार बन्द सूची पेश गर्ने समय सोमबार राति 12 बजीसम्मका लागि तोकिएको छ।
समानुपातिक तर्फको बन्द सूचीका बारेमा पुस 15 देखि 20 गतेसम्म छानबिन गरिनेछ। आयोगले पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 गतेदेखि 27 गतेसम्म दलहरूलाई मिलाउन लगाउने कार्यतालिका रहेको छ। पुस 28 गतेदेखि माघ 3 गतेसम्म दलले मिलाएको बन्द सूची ठिक छ वा छैन भनी हेरिने आयोगले जनाएको छ। माघ 4 गते बन्द सूची प्रकाशन गरिनेछ। माघ 20 गते अन्तिम सूची प्रकाशन गरिनेछ। 100वटा राजनैतिक दलले 93 चिन्हसहित समानुपातिक प्रणालीतर्फको निर्वाचनमा सहभागी हुन दल दर्ता गराएका छन्। समानुपातिक तर्फको निर्वाचन प्रणालीमा भाग लिन दल दर्ता गराएका राजनैतिक दलले मात्र आज र भोलि बन्द सूचीतर्फका उम्मेद्वारको सूची पेश गर्न पाउनेछन्। बन्द सूची पेश गर्ने कार्यक्रम सुरु भएपछि नेपाल मजदुर किसान पार्टीको टोली बिहानै निर्वाचन आयोग पुगेको थियो। अन्य दलहरू पनि बन्द सूचीलाई अन्तिम रूप दिने तयारीमा छन्। ऊर्जा मन्त्री कुलमान घिसिङ संरक्षण रहेको उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहको सम्झौताले जेनजी आन्दोलनको भावनालाई सम्पूर्ण रूपमा नसमेटेको टिप्पणी गरेको छ। रवि र बालेन बीच सात बुँदे सम्झौता गर्नु अघिसम्म उज्यालो नेपाल पार्टीसँग संवादमा रहनुभएको थियो। शनिबार दिनभर बसेको सो पार्टीको केन्द्रीय समितिको बैठकले राष्ट्रिय स्वतन्त्र पार्टीले पठाएको एकता प्रस्ताव अस्वीकार गर्ने निर्णय गरेको थियो। त्यसको 12 घण्टा नबित्दै रवि र बालेन बीच सोही प्रस्तावमा सात बुँदे सहमति भएको थियो। यो सहमतिपछि अनलाइन खबर.कमको कुराकानीमा उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य तथा वार्तामा संलग्न रहँदै आउनुभएका जितराम लामाले जेनजी आन्दोलनको मूल भावनालाई सम्झौताले समेट्न नसकेको बताउनु भएको छ। उहाँले अब आफ्नो पार्टी अलग ढङ्गले सङ्गठन विस्तारमा लाग्ने बताउनुभयो। हामी हाम्रै हिसाबले अगाडि बढ्छौँ, कुलमान घिसिङलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर जनतामा जान्छौँ उहाँले भन्नुभयो। रवि बालेन सम्झौतामा उज्यालो नेपाल नसमेटिनुको कारण नीतिगत र वैचारिक अस्पष्टता रहेको उहाँको तर्क थियो। सम्झौता अपेक्षाकृत थिएन, उहाँहरूले गर्नुभयो, उहाँहरूको कुरा भयो, तर त्यो सम्झौताले जेनजी आन्दोलनको भावना सम्पूर्ण रूपमा समेटेन, समेट्दैन। त्यहाँ केवल पदको भागबण्डा छ लामाले भन्नुभयो। भोलिको रोडम्याप कस्तो हुने, देशका तमाम समस्या समाधान कसरी गर्ने लगायतका विषयमा नीतिगत र वैचारिक प्रष्टता केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच सात बुँदे सम्झौता भएपछि मिश्रित प्रतिक्रिया सार्वजनिक भएका छन्। कतिपयले यसले नेपाल र नेपालीको भाग्य भविष्यको रेखा कोर्ने बताएका छन्। कतिपयले राजनैतिक, आर्थिक र सामाजिक मुद्दा समाधान हुन्छ कि हुँदैन भन्ने प्रश्न कायमै रहेको बताएका छन्। अनलाइन खबर.कमले रवि बालेन सम्झौतालाई कसरी लिनुभएको छ भने विभिन्न दलका नेता र जिन्जी अगुवासँग प्रतिक्रिया लिएको थियो। कंग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले कंग्रेसले चुनौती ठानेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका युवा नेता प्रदीप पौडेलले राष्ट्रिय राजनीतिमा दलहरू सशक्त भएर आउने कुरालाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय राजनीतिमा दलहरू शक्तिशाली हुने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। उहाँहरू आफ्नो सशक्ततालाई मिलेर आउनु भएको छ। राजनीतिको प्रतिस्पर्धामा सकारात्मक रूपमा नै लिनुपर्छ। यसमा नीतिगत प्रष्टता भए अझ राम्रो हुने उहाँले बताउनुभयो। साथै यसबाट नेपाली कंग्रेस जस्ता पुरानो र ठूलो पार्टीले चुनौती महसुस गरेर आफूलाई अगाडि बढाउनु पर्ने पौडेलको धारणा छ। नेपाली कंग्रेस जस्तो ठूलो र पुरानो पार्टीले चुनौती नै ठानेर त्यसअनुसार आफूलाई अगाडि लान सक्नुपर्छ पौडेलले भन्नुभएको छ। यता नेकपा एमालेकी नेत्री ईश्वरी जीएमले बालेनलाई जिताउने कि हराउने भनेर जनताले रोज्न पाएको बताउनु भएको छ। एमाले नेता ईश्वरी जीएमले रवि बालेन सम्झौताबाट अरू राजनीतिक दलहरूलाई दबाब परेको बताउनुभयो। चुनाव जितिसकेपछि संसदीय दलको नेता को हुने भनेर मारामार गर्नुभन्दा चुनाव अघि नै तोकेर जानुलाई सकारात्मक रूपमा लिनुपर्ने उहाँले बताउनु भएको छ। यसबाट जनतालाई जिताउने कि हराउने भन्ने विकल्प रोज्न सजिलो हुने उहाँको बुझाइ छ। चुनाव अगाडि नै भावी प्रधानमन्त्री को हुने र दलको अध्यक्ष को हुने भनेर तोकेर जाने सहमतिले अरू पुराना दलहरूलाई प्रेसर पर्यो। उहाँले भन्नुभयो, भावी प्रधानमन्त्री बालेन भनिसकेपछि नरुचाउने जनताले उहाँलाई हराउन पनि सक्ने भए नि यस हिसाबले पहिले नै प्रधानमन्त्रीको उम्मेद्वार तोक्नु सकारात्मक कुरा हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता माधव सापकोटाले विकेन्द्रीकृत हुनुभन्दा केन्द्रीकृत हुनु राम्रो भएको प्रतिक्रिया दिनुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता माधव सापकोटा सुबोधले धेरै दल र राजनीतिक शक्तिहरू विकेन्द्रित हुनुभन्दा एकीकृत हुनुलाई सकारात्मक रूपमा लिएको भन्दै यसले राजनीतिक स्थिरता आउने विश्वास व्यक्त गर्नुभयो। शक्ति विकेन्द्रित हुने र धेरै राजनीतिक दल आएर अस्थिरता आउनुभन्दा यसले स्थिरतालाई कम गर्ला भन्ने मेरो बुझाइ छ, प्रारम्भमा सापकोटाले भन्नुभएको छ। जेनजी भावनाको सम्बोधन गर्ने वचनका हिसाबले पनि अरू राजनीतिक दलभन्दा रवि र बालेन फरक नदेखिएको उहाँले बताउनुभयो। यस सम्झौतामा जेनजीहरू नै समावेश भएको भए जेन्जीहरू समेतको भन्ने हुन्थ्यो, तर जेन्जीका देखिएका फेस भ्यालु साथीहरू यसमा जोडिन सहमत हुनु भएन। सापकोटाको टिप्पणी छ। यसरी हेर्दा बाँकी त सबै राजनैतिक दलहरूले जेन्जीहरूको भावना सम्बोधन गर्छौँ भन्नुभएको छ। उहाँहरूले पनि भन्नुभयो यस हिसाबले एउटै दृष्टिकोण भयो। त्यस्तै प्रलोपाका सन्तोष परियारले यस सम्झौताले खास परिणाम नदिने बताउनु भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका सदस्य सन्तोष परियारले उस्तै उस्तै स्वभाव भएका रवि बालेन एक ठाउँ आउनु स्वाभाविक भएको बताउनु भएको छ। उहाँले रवि बालेन एकतालाई भेडा भेडासँग र बाख्रा बाख्रासँग भन्ने नेपाली उखानसँग मिल्दो भएको टिप्पणी गर्नुभएको छ। रवि बालेन एकताले देश र जनताको हित नहुने उहाँको भनाइ थियो। पूर्व राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद समेत रहनुभएका परियारको भनाइ छ, उस्तै उस्तै वैचारिक भएका राजनैतिक पार्टीहरू समूहहरू ध्रुवीकरण भएर सिङ्गो देश र जनताका मुद्दालाई प्राथमिकतामा राखेर हुने सहमति समझदारी एउटा कुरा भयो, तर निर्वाचनलाई मात्रै केन्द्रित गरेर कुनै मूल्य मान्यता बिना जसरी पनि सत्ताका लागि एक ठाउँमा आउनुले देश र जनताको हित गर्छ जस्तो मलाई लाग्दैन, तर देशमा राजनैतिक ध्रुवीकरण भने जरुरी रहेको उहाँको भनाइ थियो। यस्तै जेन्जी एलायन्सका नेता विकास रसाइलीले रवि बालेन मिलनलाई सकारात्मक रूपमा लिए पनि यसले राजनैतिक, आर्थिक, सामाजिक निकास पाउँछ कि पाउँदैन भन्ने मुख्य प्रश्न रहेको बताउनु भएको छ। 2062-63 आन्दोलनपछि माओवादी शान्ति प्रक्रियामा आउँदाको उत्साह धेरै समय नटिकेर जनता फेरि निराश भएको उदाहरण दिँदै उहाँले भन्नुभयो, यदि आर्थिक, सामाजिक, सांस्कृतिक विषयमा सोचिएन भने निराशा पैदा हुनेछ र पुनः जेन्जी आन्दोलन जस्तो अर्को आन्दोलन हुने सम्भावना रहन्छ। उहाँले त्यसतर्फ ध्यान दिन नयाँ राजनीतिक शक्ति भनिनेहरूलाई सुझाव दिनुभयो। नेपाली जनताको जनजीविकाको विषय के हो त भन्दा यहाँको आर्थिक पाटो हो, यहाँको सामाजिक सांस्कृतिक पाटो हो। यो परिवर्तन नहुँदासम्म नेपाली जनताले सुख पाउनेवाला छैनन् रसाइलीको भनाइ छ। त्यसैले अबको नयाँ भनिनेहरूले त्यतापट्टि सोच्नुपर्छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाललाई राजनीतिक द्वन्द्वमा धकेल्ने षड्यन्त्रको दोस्रो चरणको तयारी भइरहेको आशंका व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सातबुँदे सम्झौता भएकै दिन बिहान एमाले महासचिव पोखरेलले सो आशंका व्यक्त गर्नुभएको हो। पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कसैको नाम नलिई फेसबुकमा लेख्नु भएको छ, भदौ 23 र 24 गतेको घटना राजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई युक्रेन जस्तै अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण थियो। अब सोही षड्यन्त्रको दोस्रो चरणको तयारी पनि सुरु हुँदैछ। गत भदौ 23 गते नवयुवाहरूले गरेको शान्तिपूर्ण प्रदर्शनलाई योजनाबद्ध रूपमा मुठभेडमा परिणत गरी केही युवाको हत्या गरिएको टिप्पणी उहाँको छ। भदौ 23 को आडमा भदौ 24 गते मुलुकको अस्मिता र सामर्थ्य कमजोर बनाउने उद्देश्यले राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरिएको उहाँले उल्लेख गर्दै उहाँले थप लेख्नु भएको छ, यी विध्वंसकारी गतिविधिका योजनाकार र सञ्चालक को थिए भन्ने कुरा क्रमशः सार्वजनिक हुँदैछ। नयाँ शक्तिहरू एकीकृत हुँदै गर्दा एमाले महासचिव पोखरेलले पुराना शक्तिहरूबीच समेत एकताको आवश्यकता औँलाउनु भएको छ। उहाँले थप लेख्नु भएको छ, यस्तो गम्भीर अवस्थामा संविधान र लोकतन्त्रका पक्षधर देशभक्त शक्तिहरू सचेत र एकजुट हुन आवश्यक छ। नेपाल राष्ट्रलाई राजनीतिक द्वन्द्वको गोटी बन्नबाट जोगाउन सबैले जिम्मेवार र सक्रिय भूमिका खेल्नुपर्छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्ततः जाँचबुझ आयोगमा आफ्नो भनाइ राख्न सहमत हुनुभएको छ। नेकपा एमाले एवं जाँचबुझ आयोग सम्बद्ध स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचार अनुसार सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि ओलीले कुनै न कुनै रूपमा आयोग समक्ष आफ्नो भनाइ राख्न तयार हुनुभएको छ। एमाले उच्च स्रोतका अनुसार शीर्ष राजनैतिक तहमा यसबारे एक प्रकारले सहमति नै भइसकेको छ। एमाले स्रोतको भनाइ छ, बयान दिन भनेर कतै जानुहुन्न, तर गुन्डुमै गएर आयोगका प्रतिनिधिहरूले कुरा गर्न सक्नुहुन्छ। ओलीको बयानबारे आयोगका पदाधिकारी पनि लचकता अपनाउन तयार रहेको उक्त स्रोतको भनाइ छ। थुप्रै चरणमा प्रारम्भिक विकल्पहरूमा छलफल भएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले शनिबार बालुवाटारमै बोलाएको शीर्ष तीन नेताको बैठकमा ओली सहभागी हुनुले पनि बयानको वातावरण बनिरहेको अनुमान लगाउन सकिन्छ। उसो त ओलीले सार्वजनिक अभिव्यक्तिमा नै आयोगका प्रतिनिधि आए चिया खुवाएर पठाउने बताएर बयानको संकेत दिनुभएको थियो। शीर्ष स्रोतका अनुसार बयानपछि ओलीमाथि लगाइएको स्थान फुकुवाको निर्णय हुँदैछ। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पहिले नै आफ्नो दृष्टिकोण सार्वजनिक गरेर विश्वसनीयतामा प्रश्न उठाएको भन्दै पूर्व प्रधानमन्त्री ओलीले आयोगमा आफ्नो भनाइ नै नराख्ने अडान राख्नु भएको थियो। तर कार्कीलाई पदमुक्त गर्नुपर्ने मागसहित दायर रिट निवेदनलाई गत साता खारेज गर्दै सर्वोच्च अदालतले कार्की आयोगलाई वैधता दिएको छ। बयान, स्थान फुकुवा, ओलीसहित नेताहरूलाई फेरि सुरक्षाकर्मी पठाउने जस्ता निर्णयहरू चुनावी प्याकेजमा गर्ने तयारी भइरहेको छ। जाँचबुझ आयोग सम्बद्ध स्रोत पनि पूर्व प्रधानमन्त्री ओली आयोगमा आफ्नो भनाइ वा जवाफ राख्न तयार भएको बताउँछ। अध्यक्ष गौरीबहादुर कार्की एवं दुई सदस्य बीच यसबारेमा गोप्य छलफल भइसकेको छ। आयोग सम्बद्ध उच्च स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ, ओली निकट व्यक्तिसँग नियमित सम्पर्क भइरहेको छ। कुनै न कुनै रूपमा आयोगले उहाँको भनाइ समेट्नेछ। केही दिन अगाडि मात्रै उहाँले आफूले बयान नदिने बरु पक्राउ गर्न खोजे गिरफ्तार दिन तयार रहेको अभिव्यक्ति दिनुभएको थियो। आयोग सम्बद्ध स्रोतको भनाइ छ, तर अहिले उहाँ अडानबाट फेरिनु भएको छ। आयोग पनि लचिलो भएर मध्य मार्ग तयार भइसकेको छ। उहाँ आयोगको सचिवालयमा आउन तयार हुनुहुन्न, तर उहाँको भनाइ आउनेछ। आयोग सम्बद्ध स्रोतका अनुसार विभिन्न व्यक्तिहरूले दिएको बयान, उहाँहरूका अभिव्यक्ति एवं निजीगत सवालसँग उठेका प्रश्नहरूका आधारमा तत्कालीन प्रधानमन्त्री ओलीलाई सोध्ने गरी करिब 60 भन्दा बढी प्रश्नको सूची बनिसकेको छ। सोमबार पूर्व गृहमन्त्री रमेश लेखकले बयान दिएपछि केही सवालहरू उठेमा थप प्रश्नहरू तयार गरिनेछ। त्यसपछि आयोगले निकै गोप्य रूपमा ओलीलाई पत्र काट्ने र उहाँको भनाइ लिने तयारी गरेको छ। स्रोतका अनुसार दुई तीनवटा मोडलमा काम भइरहेको छ। जाँचबुझ आयोगको सचिवालय वा गुन्डु स्थित ओली निवास नभई कुनै तेस्रो स्थानमा ओली उपस्थित भएर आयोगको पदाधिकारीले बयान लिन सक्ने सम्भावना पनि छ। त्यसक्रममा आयोगका अध्यक्ष गौरीबहादुर कार्कीको उपस्थितिप्रति आपत्ति भए उहाँले आयोगका अरू दुई सदस्यहरू पठाउनुहुनेछ। ओलीले आफ्नो भनाइसहित केही प्रतिनिधि पठाएर लिखित जवाब दर्ता गराउन खोज्नु भएको छ। त्यसमा भने आयोग त्यति सकारात्मक छैन, किनभने अहिलेसम्म आयोगले सबैलाई सचिवालयमा उपस्थित गराएर बयान लिएको छ, त्यो पनि तीन पदाधिकारीको उपस्थितिमा मात्रै। एमाले सम्बद्ध स्रोतका अनुसार यी दुई उपाय बाहेक आयोगले लिखित प्रश्नहरू पठाएर उनले लिखित जवाब तयार पार्ने र त्यसलाई आयोगका पदाधिकारी वा कर्मचारीको उपस्थितिमा हस्ताक्षरसहित ल्याप्चे लगाउने अर्को विकल्प पनि हुन सक्छ। स्रोतको भनाइ छ, आयोगले जेनजी आन्दोलनमा तत्कालीन सरकारको नेतृत्वको भनाइ र प्रतिक्रिया पाउनेछ। सिंहदरबारमै बोलाएर केरकारकै शैलीमा बनाई बयान नहुन पनि सक्छ। यसअघि पूर्व गृहमन्त्री रमेश लेखकले पनि आयोगमा बयान गर्न आनाकानी गर्ने शङ्का थियो। आयोगले उहाँलाई चिठी पठाएपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायत कतिपय नेताले बयान नदिन लेखकलाई सुझाव दिनुभएको थियो। तर त्यसअघि नै आयोगको सम्पर्कमा पुग्नुभएका लेखकले आफू जति बेला बोलाए पनि र मौखिकै मात्रै खबर आए पनि भनाइ राख्न उपस्थित हुने सन्देश पठाउनु भएको थियो। उहाँले सोमबार आयोगमा उपस्थित भएर बयान दिँदै हुनुहुन्छ। जाँचबुझ आयोगले गत सातासम्म जेनजी आन्दोलनमा राज्य पक्षबाट जोडिने सरकारी अधिकारीहरू र अरू घाइते मृतकका आफन्त एवं अरू सरकारवालासँग कुराकानी गरिसकेको छ। नेपाल प्रहरीका तत्कालीन आइजी चन्द्रकुबेर खापुङ, काठमाडौँका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजाल, गृह सचिव गोकर्णमणि दुवाडी लगायतले राजनैतिक नेतृत्वसँगको समन्वयमा काम गरिरहेको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सातबुँदे सम्झौता भएपछि अन्तरिम चुनावी सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले नयाँ दिन नयाँ सुरुवात भएको प्रतिक्रिया सार्वजनिक गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया सार्वजनिक गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, नयाँ दिन नयाँ सुरुवात, सुन्दर र समृद्ध नेपालको सपना गन्तव्य तय हुँदैछ। लामो समय पत्रकारितामा सक्रिय खरेल जेनजी आन्दोलनपछि बनेको अन्तरिम चुनावी सरकारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री नियुक्त हुनुभएको थियो। अब सक्रिय राजनीतिमा आउने तयारीमा रहेको उहाँ निकट स्रोतको भनाइ छ। नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सातबुँदे सहमतिले सकारात्मक सन्देश दिएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत नेता भण्डारीले यस्तो बताउनु भएको, उहाँले दुई बीचको मिलनले अब अरूले पनि जिम्मेवारी लिन र दिन, विश्वास दिलाउन र मिलेर अगाडि बढ्न सक्नुपर्ने सन्देश प्रवाह गरेको बताउनु भएको छ। रविजी र बालेनजीको मिलनले यो सन्देश दिन्छ, अब अरूले पनि जिम्मेवारी लिन र दिन, विश्वास दिलाउन र मिलेर अगाडि बढ्न सक्नुपर्छ, उहाँले लेख्नु भएको छ। यही सन्देश हरेक घटनाले असल विद्यार्थीलाई सिकाउँछ। नेपाली कम्युनिस्ट पार्टीकी नेत्री पम्फा भूषालले आगामी निर्वाचनमा उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। नयाँलाई अवसर दिनुपर्ने भन्दै प्रत्यक्ष र समानुपातिकतर्फ पनि उम्मेद्वार नबन्ने घोषणा गर्नुभएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, फागुन 21 मा हुने निर्वाचनमा मलाई प्रत्यक्ष र समानुपातिक उम्मेद्वारका रूपमा ललितपुर सहित देशका विभिन्न क्षेत्रबाट आएको प्रस्तावलाई मैले स्वीकार गरिनँ। प्रस्ताव गर्ने सबै साथीहरूलाई हार्दिक धन्यवाद। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, तत्कालीन माओवादीको तर्फबाट दुई पटक प्रत्यक्ष चुनाव जितेको म एक्लै महिला उम्मेद्वार हुँ। त्यसमाथि पनि काठमाडौँ उपत्यका जस्तो जटिल निर्वाचन क्षेत्रमा उठेर जित्नु फलामको चिउरा चपाउनु जस्तै हो। आगामी निर्वाचनमा उठ्ने बारे देशभरिका साथीहरूबाट जिज्ञासा आइरहेका छन्। यसपटक म प्रत्यक्ष र समानुपातिक दुवै निर्वाचनमा उम्मेद्वार नबन्ने निर्णय गरेकी छु। म पहिले नै दुई पटक प्रत्यक्ष निर्वाचन जितिसकेको छु र पटक पटक मन्त्री भएर काम गर्ने अवसर पनि पाइसकेको छु। अब त्यो राजनीतिक अनुभव र सिकाइ पार्टीभित्र संस्थागत रूपमा उपयोग गर्नुपर्छ भन्ने मेरो ठम्याइ छ। यसपटक पार्टीले उठाएका उम्मेद्वारहरूलाई जिताउन म सक्रिय भूमिका निर्वाह गर्नेछु। साथै अहिलेसम्म अवसर नपाएका तर सक्षम, प्रतिबद्ध र ऊर्जाशील युवाहरूलाई प्रत्यक्ष र समानुपातिक दुवै प्रक्रियामा अगाडि ल्याउनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। त्यसैले अपवाद बाहेक यसपटक पहिला अवसर पाइसकेकाहरूले प्रत्यक्ष र समानुपातिक निर्वाचनमा उम्मेदवारी नदिनु उपयुक्त हुन्छ भन्ने मेरो मत रहेको छ।
चुनावको मिति घोषणापछि संस्कृति पार्टी खोलेर चुनावी प्रचारमा लाग्नुभएका धरानका मेयर अर्क साम्पाङले नयाँ र वैकल्पिक शक्ति भनिएका दलका नेताहरूलाई विभिन्न आरोप लगाउँदै आउनुभएको छ। स्ट्याटस नै पछि साम्पाङले उनीहरूलाई विदेशीका दलालको संज्ञा दिनुहुन्छ। उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङदेखि काठमाडौँका मेयर बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसम्मलाई उहाँले विदेशीको इसारामा चलेको आरोप लगाइरहनु भएको छ। पुराना तथा ठूला दलहरू कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीलाई भन्दा पनि उहाँ पछिल्लो समय नयाँ दल र नेताप्रति आक्रामक सुनिनुहुन्छ। साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र मेयर बालेन बीच भएको सातबुँदे सहमतिलाई पनि विदेशीको इसारा भनिदिनु भयो। उहाँले लेख्नु भएको छ, फटाहरू सिंहदरबार जलाउने र जेन्जीको हत्या गर्नेहरूले विदेशीको इसारामा देश चलाउने रे। अर्क साम्पाङले फेसबुकमा लेख्नु भएको छ, हाहा जनतामा जाने साहस नहुनेले प्रधानमन्त्री बन्ने सपना देखेछ, मिडिया ट्रायलका लागि प्रधानमन्त्री घोषणा गरिएको साम्पाङको आरोप छ। नेपाली कंग्रेसका नेता अर्जुन सिंह केसीले सुध्रिन सके नेपाली कंग्रेसले कसैको बैशाखी टेक्न जरुरी नरहेको बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको। उहाँले कंग्रेस सुध्रिन नसके चारैतिर चुनौती नै चुनौती रहेको टिप्पणी गर्नुभयो। उहाँले सुध्रिएर जनतामा जान सके तल्लो स्तरसम्म सङ्गठन भएको कंग्रेसले कसैको बैशाखी टेक्न जरुरी नरहेको बताउनु भएको छ। कंग्रेस आफै लोकतन्त्रको संरक्षक संवाहक भएको जिकिर गर्नुभयो। कंग्रेस नेता रामनाथ अधिकारीले पुस महिनाभित्र केन्द्रीय महाधिवेशन गरिसक्नुपर्ने भए पनि केही समय सर्न सक्ने अवस्था रहेको बताउनुभयो। उहाँले क्रियाशील सदस्यता टुङ्ग्याएर छिटो महाधिवेशन गर्नुपर्ने बताउनुभयो। छिटो महाधिवेशन गर्न जोडबल रहने बताउनुभयो। नेता अधिकारीले आगामी निर्वाचन नलड्ने घोषणा गरे पनि पार्टी राजनीतिमा आफू सक्रिय रहने बताउनु भएको छ। नेपाली कंग्रेसका नेता किशोर सिंह राठौरले 10 वर्ष पार्टी चलाएर देखाउन नयाँ राजनीतिक दलहरूलाई चुनौती दिनुभएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो चुनौती दिनुभएको। उहाँले केही वर्षअघि मात्रै खुलेको जनमत, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूको उदाहरण दिँदै 10 वर्ष राम्रोसँग पार्टी चलाएर देखाउन चुनौती दिनुभयो। उहाँले नेपाली कंग्रेस, नेकपा एमाले लगायतका राजनैतिक दलहरूले जनताको अधिकार विकास दिएको बताउँदै उहाँले भन्नुभयो, यी नयाँ पार्टीहरू कुरा ठुला गर्छन्, चर्को चर्को कुरा गर्छन्, 10 वर्ष पार्टी चलाएर देखाउन्, त्यसपछि कुरा गरौँला। 5 वर्ष चलाउन सकेका छैनन्। सबैले राजनीति गर्न पाउने अवस्था सिर्जना गर्न नै हामीले यति लामो समय सङ्घर्ष गरेका छौँ। युक्रेनमा हिजो एउटा पपुलिस्ट कलाकारलाई राष्ट्रपति बनाउँदाको परिणाम आज उनीहरूले भोगिरहेका छन्। हामी 80 वर्ष लामो सङ्घर्ष गरेको पार्टीले विकास, जनतालाई अधिकार दियौँ, भ्रष्टाचार नियन्त्रण मात्रै हामीले गर्न सकेका छैनौँ। भ्रष्टाचार नियन्त्रण अहिले पनि हुन सकेको छैन, भोलि आउने सरकारले पनि गर्न सक्दैन। उहाँले पार्टीको 14औं महाधिवेशनमा पराजय बिहोरेकाहरूले चिच्याएर बोल्न जरुरी नरहेको बताउनु भएको छ। फागुन 21 गते निर्वाचन नभए देश गृहयुद्धमा फस्ने चेतावनी समेत दिनुभयो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहबीचको मिलन कुनै अनौठो नभएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र शाहबीचको सहमति राजनीतिमा कुनै अनौठो नभएको बताउनुभयो। उहाँले राजनीतिमा को को जुट्छन् र को को फुट्छन् भन्ने कुरा कंग्रेसलाई चासोको विषय नभएको बताउनुभयो। उहाँले राजनीतिमा फुट्ने र जुट्ने भइरहने भएकाले अनौठो मान्न नहुने बताउनुभयो। राजनीतिमा सबै खाले चुनौती आउने भन्दै हरेक चुनौतीको सामना गरेर आएको कंग्रेसले यसलाई गम्भीर रूपमा लिन आवश्यक नरहेको बताउनु भएको छ। उपसभापति गुरुङले राजनीति सरल ढङ्गबाट अगाडि नबढ्ने बताउनुभयो। जेनजी आन्दोलनपछि चर्चामा आएका the council of जेनजेडका संयोजक सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको सम्झौताप्रति टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अब रासोपाले चुनावको तयारीमा ध्यान दिन सक्छ, हामी भने राष्ट्रिय समस्या र जनताको वास्तविक समस्याहरू समाधान गर्नमा ध्यान दिनेछौँ। जय देश। यसअघि रवि र बालेनबीच सहमतिको प्रयास चलिरहँदा शनिबार सामाजिक सञ्जालमा सुदनले आफूहरू कुनै पनि राजनैतिक दलमा संलग्न नहुने सङ्केत गरेका थिए। आर्यघाटमा अन्त्येष्टिको क्रममा जेनजी आन्दोलनका शहीदहरूको खुट्टा ढोग्दै गरेको तस्बिर पोस्ट गर्दै सुदनले लेखेका थिए, त्यो चिसो खुट्टाको कसम राष्ट्रको हित र जनताको इच्छालाई सर्वोपरि मानेर सम्पूर्ण वैकल्पिक शक्तिलाई एउटै डालोमा ल्याउनका निम्ति एकीकरण अभियान चलाउँदै गर्दा हामी कुनै पनि राजनैतिक दलमा संलग्नता नरहेको स्पष्ट गर्न चाहन्छु। उनले अगाडि लेखेका छन्, सत्तामा रहेको शक्ति, पद वा व्यक्तिगत प्रसिद्धताले हामी कहिले आकर्षित वा लाभान्वित भएका छैनौँ, हुने पनि छैनौँ। हाम्रो दाजुभाइ र दिदीबहिनीको बलिदानमा उभिएर सत्तामा पुग्ने सपना हेर्दै गरेका सम्पूर्ण उदाउँदै गरेका विभिन्न राजनैतिक शक्तिहरूलाई स्मरण रहोस्। जेनजीको जनादेश साहसी जेनजी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेतृत्व र सम्मानजनक स्थान र शहीद तथा घाइतेका बलिदानलाई प्राथमिकतामा राख्ने शक्तिलाई मात्र हामी स्वीकार गर्नेछौँ।
प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले नेपाल र चीन बीचको सम्बन्ध आपसी सम्मान समझदारीमा आधारित रहेको बताउँदै यसलाई अझ सुदृढ बनाउनु पर्नेमा जोड दिनुभएको छ। नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष प्रवेशको अवसरमा वर्षभर आयोजित विविध कार्यक्रमको समापनका सन्दर्भमा चिनिया दूतावासद्वारा आयोजित विशेष स्वागत समारोहमा उहाँले यस्तो धारणा राख्नु भएको हो। समारोहलाई सम्बोधन गर्दै उपसभामुख राणाले दुई देशबीचको सम्बन्ध सरकारी स्तरमा मात्र सीमित हुन नहुने भन्दै जनस्तरमा पनि विस्तार हुनुपर्ने बताउनुभयो। उहाँले व्यापार, लगानी र भौतिक पूर्वाधारका क्षेत्रमा दुवै देशबीच सदन सहकार्य हुनुपर्ने बताउँदै नेपालको विकासको प्रयासमा चीनले गरेको सहयोगको सराहना गर्नुभयो। चीनसँगको सौहार्दपूर्ण सम्बन्धलाई नेपालले उच्च महत्त्वका साथ लिने बताउँदै उहाँले महत्त्वपूर्ण शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तले यो मित्रतालाई बलियो आधार प्रदान गरेको उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सम्झौताले भोट नतान्ने टिप्पणी गर्नुभएको छ। नयाँ शक्तिहरू एक हुनु राजनीतिमा सुखद हो, तर संसदीय दलको नेता र प्रधानमन्त्री अहिले नै तय गरिएको छ। उहाँले भन्नुभयो, भविष्यमा के हुन्छ, चुनावमा के हुन्छ त्यो नहेरी प्रधानमन्त्री घोषणा गर्ने कुरा हास्यास्पद हो। नेपालको राजनीतिमा चुनाव पछाडिको नेतृत्व तोकेर गएका अन्य उदाहरण समेत उहाँले बताउनुभयो। विगतमा प्रचण्डले पनि कार्यकारी राष्ट्रपति भनेर देशभरि भन्नुभएको थियो, कहिल्यै त्यस्तो राष्ट्रपति बन्न पाउनु भएन। उहाँले थप भन्नुभयो, अहिले पनि को प्रधानमन्त्री बन्ने भनेर सम्झौता गर्नुभएको छ। त्यो सम्झौता सार्वजनिक नगरेको भए एउटा कुरा हुन्थ्यो, सार्वजनिक गर्नु भनेको घमण्ड नै हो। यसकारणले यस सम्झौताले जनताको मत तान्दैन, तथापि हाम्रो शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच भएको सातबुँदे सम्झौतालाई लिएर मनोरञ्जन वृत्तबाट पनि प्रतिक्रिया आइरहेको छ। फिल्म, सङ्गीत, टेलिभिजनदेखि कन्टेन्ट क्रिएटरसम्मले यो सम्झौताको स्वागत गरेका छन्। कतिपयले सम्झौताको भविष्य र यसको वैचारिकतामा प्रश्न गरेका छन्। बालेन रविको उक्त सहमतिको मस्यौदा बनाउन सुरुदेखि नै कलाकार नै सक्रिय रहेको कुरा स्पष्ट छ। सहमति जुटाउन जुटेका बालेन निकट कुमार व्यञ्जनकार चलचित्र र सङ्गीत क्षेत्रका मिडिया संयोजक हुन् भने उनी फिल्म निर्माता पनि हुन्। हालै रिलिज भएको फिल्म झरीपछिको इन्द्रेणीको निर्माणमा पनि उनको संलग्नता छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता असीम शाह फिल्म निर्माता तथा निर्देशक हुन्। उनका दाई आसिफ शाह गायक, निर्माता तथा अभिनेता हुन्। निश्चल बस्नेत चर्चित निर्माता र निर्देशक भइहाले। सो समग्र पृष्ठभूमिमा अहिलेका चर्चित कलाकारले रवि बालेन सहमतिको स्वागत गर्दै शुभकामना दिइरहेका छन्। अभिनेता तथा निर्माता दीपक राज गिरीले सहमतिको कानुनमा शङ्का गर्दै विकल्प खोज्न नपरोस् भन्दै शुभकामना दिएका छन्। गिरीले लेखेका छन्, 2007 सालमा कङ्ग्रेस, 2046 सालमा कङ्ग्रेस र एमाले, 62-63मा माओवादी, जनताले हरेक पटक परिवर्तनको आवाजलाई साथ दिएकै हुन्। पटक पटक अनेकौं विकल्पहरूको प्रयोग भयो, तर देशले सोचे जस्तो गति लिन सकेन। यो पछिल्लो मिलनपछि मुलुकले फेरि अर्को विकल्प खोज्नु नपरोस्। सबै साथीहरूलाई शुभकामना। अभिनेता तथा निर्माता निर्मल शर्माको भनाइ छ, अब देश समृद्धितर्फ अगाडि बढ्छ भन्नेमा आशावादी छु। अभिनेता रमेश उप्रेतीको भनाइ छ, यो सम्झौता निस्वार्थ देश र जनताको हितमा समर्पित हुनेछ भन्ने पूर्ण आशा लिएको छु। बधाई अनि शुभकामना। सहमतिको सूत्रधार मानिनुभएका निर्देशक बस्नेत लेख्नुहुन्छ, देशको लागि सँगै। अभिनेत्री स्वस्तिमा खड्काले लेख्नु भएको छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अभिनेत्री प्रियङ्का कार्की लेख्छिन् आशा। अभिनेता नाजिर हुसेन लेख्छन्, म नेपाल हाँसेको हेर्न चाहन्छु। सहमतिको सूत्रधार मानिएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा फिल्म निर्देशक असीम शाहले पनि लेख्नु भएको छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। फिल्म निर्माता तथा अभिनेता रविन्द्र सिंह बानिया लेख्नुहुन्छ, एक र एक मिलेर दुई होइन 11 बनोस्। अभिनेत्री मनिषा कोइराला लेख्नुहुन्छ, विकल्प अनुहारमा होइन दृष्टि र मूल्यमा हो। गायिका एलिना चौहान लेख्नुहुन्छ, अब के होला जे होला राम्रो होला। सङ्गीतकार दीपक शर्मा लेख्नुहुन्छ, हामी दुई प्रकारका छौँ, एक प्रकार देशमा पुरानै तरिकाले चलिरहोस् त्यसैबाट मलाई फाइदा पुगिरहोस्, अर्को प्रकार हुँदैन, पुराना नेताको नजिक हुनेको मात्र देश होइन, सबैमा समान सुशासन भएर देश समृद्धिको तरिकाले अगाडि जानुपर्छ, त्यसका लागि नयाँ सोचका युवाहरू आउनुपर्छ। नोट, साँच्चीकै देश राम्रो भएको हेर्न चाहनेका लागि यो समायोजन सुखद छ। अभिनेत्री केके अधिकारीको भनाइ छ, यो एकता सदैव नेपाल र नेपालीको हितका लागि अगाडि बढोस्, हार्दिक शुभकामना। गायक युवराज चौलागाई लेख्नुहुन्छ, देश र जनताले खोजेको परिवर्तन आउँछ भन्ने आशा छ, बधाई तथा शुभकामना। अभिनेता कमल मणि नेपालको भनाइ छ, यो यात्राले देशलाई सुशासनको बाटोमा डोराउने काम गरोस्, कसैले पनि गाँसबास कपासका लागि मर्न नपरोस्, देश समृद्ध बनोस्, सबै इमान्दार भएको हेर्न पाइयोस्। गायक शिव परियार लेख्नुहुन्छ, देश अब हामीले मिलेर बनाउनुपर्छ भन्ने सवालमा देशका युवाहरू फुटेको भन्दा जुटेको राम्रो।
नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले राजनीतिमा बाह्य चुनौती बढिरहेको बताउनु भएको छ। आन्तरिक एकता बलियो बनाएर चुनौतीको सामना गर्नुपर्ने उहाँले बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउनु भएका भट्टराईले भन्नुभएको छ, बाह्य चुनौती बढिरहेको छ जसको सामना गर्नै पर्छ, भागेर लुकेर हुनेवाला छैन। आन्तरिक एकता बलियो बनाऊ, राष्ट्र र जनताको एजेन्डा बोकौँ। उहाँले अगाडि भन्नुभएको छ, विगतका कमी कमजोरीप्रति आत्मा आलोचित हौँ, विनम्र बनाऊ, कार्यशैली सुधार गरौँ। 5 दशकदेखि बन्द अवस्थामा रहेको तामाखानी उत्खननका लागि अध्ययन थालिएपछि म्याग्दीको धौलागिरी गाउँपालिका 6 मच्छिमका बासिन्दा उत्साहित भएका छन्। खानी तथा भूगर्भ विभागबाट अनुमति लिएको कम्पनी एसएस दोङई मिनरल्स प्रालीले मच्छिमको तामाखानीको खोज तलास तथा उत्खननका लागि पुनः अध्ययन थालेको छ। मच्छिम गाउँदेखि नजिकै रहेको पाखोमा 6 ठाउँमा रहेका तामाखानी 50 वर्षदेखि बन्द अवस्थामा छन्। धौलागिरी नगरपालिका 7 का वडाध्यक्ष सरोज खत्रीले भूगर्भविदहरूको टोली खानीमा तामाको मात्रा पहिचानका लागि अध्ययनका लागि आएको बताउनु भएको छ। तामाखानी अध्ययनका लागि मच्छिम हुँदै गाउँपालिकाको केन्द्र मुना जोड्ने मुख्य सडकदेखि तामाखानी जोड्ने पहुँच मार्ग निर्माण गरिसकेका छन्। खानीको खोज तलास र सम्भाव्यता अध्ययन गरेपछि अर्को चरणमा उत्खननको प्रक्रिया अगाडि बढाइने वडाध्यक्ष खत्रीले बताउनु भएको छ। खानी उत्खननका लागि अध्ययन थालिएकोमा मच्छिमवासीमा खुसियाली छाएको स्थानीय अगुवा चन्द्रबहादुर छन्त्यालले बताउनुभयो। उहाँका अनुसार मच्छिमको खानीबाट 2028 सालसम्म स्थानीय प्रविधिको प्रयोग गरेर तामा निकाल्ने गरिन्थ्यो। प्रविधिको अभाव र आम्दानीभन्दा बढी राज्यलाई कर तिर्नुपर्ने अवस्था आएपछि त्यसबेला तामा खानी बन्द भएको छन्त्यालको भनाइ छ। तामा खानी उत्खननका लागि आएका छन्त्याल समुदायले मच्छिममा बस्ती बसाएको इतिहास छ। छन्त्याल समुदायको पुर्ख्यौली पेसा खानी भन्ने हो। त्यहाँ अझैसम्म पनि तामाका धाउहरू देख्न सकिन्छ। तामा खानीको सुरुङ छ, पहाडमा तामा रसाएको देख्न सकिन्छ। स्थानीयवासीले त्यही सुरुङबाट भित्र छिरेर घन छिनोको प्रयोग गरेर तामा निकाल्ने गरेका थिए। उक्त खानीबाट निकालेको तामाबाट गाग्री, ताउलो, माना, पाती, गिलास लगायत भाँडा तयार पार्ने गरिन्थ्यो। खानीको तामाले बनाएका भाँडा स्थानीयले घरमा सजाएर राख्ने गरेका थिए। वातावरणीय तथा विपदजन्य घटना हुन नदिन सतर्कता अपनाउन तथा रोजगारीमा प्रभावितलाई प्राथमिकता दिनुपर्ने मच्छिमका बासिन्दा कुलबहादुर छन्त्यालले बताउनुभयो। उक्त कम्पनीले मालिका गाउँपालिकाको ओखरबोट तामा खानीमा पनि सम्भाव्यता अध्ययन गरिरहेको छ। खानी तथा भूगर्भ विभागका अनुसार म्याग्दीमा तामा, फलाम, क्वाज, चुनढुङ्गा, खरीढुङ्गा, स्लेट ढुङ्गा, मार्बल र तातोपानीका मुहानहरू हट स्प्रिङ पाइन्छ। जिल्लामा बढी पाइने खनिज पदार्थमा तामा प्रमुख हो। मच्छिमको साथै धौलागिरीको घुर्चा र मल्कवाङ, रघुगङ्गाको ठाडा खानी, कुइने खानी, मङ्गले खानीमा तामा खानी छन्। धौलागिरीको नर्चा, मालिकाको रुम, डाँडा गाउँ, निस्कोटमा स्लेट ढुङ्गा खानी छन्। जेन्जी आन्दोलनमा लुटिएका सुरक्षा निकायका 733 हतियार फिर्ता भएका छन्। गत 23 र 24 भदौमा भएको जेन्जी आन्दोलनमा सुरक्षा निकायका हतियारहरू लुटपाट भएका थिए, जसमध्ये अहिलेसम्म 733 हतियार फिर्ता आएको गृह मन्त्रालयले जनाएको छ। आन्दोलनका क्रममा नेपाल प्रहरीका मात्रै 1271 हतियार लुटिएको थियो। सशस्त्र प्रहरीका पनि केही हतियार हराएका थिए। जसअनुसार करिब 1300 हाराहारीमा हतियार लुटपाट भएको थियो। यीमध्ये करिब 500 हतियार अझै फिर्ता आउन बाँकी नै रहेको छ। अहिले फेला नपरेका हतियारमध्ये केही भने प्रदर्शनकारीले खोला नाला तथा झाडीतिर फालेको र केहीले मात्रै न्यून मात्रामा लुकाएर राखेको हुन सक्ने सुरक्षा निकायको विश्लेषण छ। धेरै हतियार फिर्ता आइसकेका छन्, केही हतियार हराएका छन्। तीमध्ये केही हतियार कुनै आपराधिक पृष्ठभूमिका व्यक्तिले लुकाएका होलान्, बाँकी हतियार भने फालिसकेको विश्लेषण हामीले गरेका छौँ, एक सुरक्षा प्रमुखले गृह मन्त्रालयमा ब्रिफिङको क्रममा भनेका छन्। लुटिएका हतियार खोजी गर्न विशेष योजना बनाएर काम गरिरहेको प्रहरीले सो क्रममा लुटिएका बाहेक नै थप 32 हतियार पनि बरामद गरेको बताएको छ। मोरङको जवादा गाउँपालिकाको सीमावर्ती क्षेत्र नजिकै गाँजा कारोबारलाई नियन्त्रणमा लिन प्रहरीले गोली चलाएको छ। प्रहरीले शनिबार राति गोली चलाएर 330 किलो गाँजासहित दुईजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। नेपाल भारत सीमा क्षेत्र नजिक जवादा गाउँपालिका 2 तारिगामा प्रहरीले राति 10:30 बजीतिर प्रहरीलाई देखेपछि टाउकोमा बोकेको गाँजाको बोरा फालेर दुई भारतीय भागेका थिए। उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले चाइनिज पिस्तोलबाट एक राउन्ड हवाई फायर गरेको थियो। प्रहरीले हवाई फायर गरेर गाँजा ओसार पसारमा संलग्न भारतको अर्या चन्दा मोहनका 24 वर्षीय अब्दुल हसन र 30 वर्षीय सोहेल खानलाई नियन्त्रणमा लिएको छ।
काठमाडौँको ठमेल स्थित क्यासिनो वाल्डो डाइनेस्टी इन्टरनेसनलका अध्यक्ष पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एक प्रहरी अधिकृतका अनुसार क्यासिनोका अध्यक्ष चिनिया नागरिक वान मिङ चिङलाई शुक्रबार राति पक्राउ गरिएको छ। यसअघि प्रहरीले क्यासिनोबाट 4 भारतीय र 2 नेपाली महिलालाई पक्राउ गरेको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणा आफ्नो कार्यकाल सकेर बिदा हुनुहुने भएको छ। घिमिरेका सञ्चार विज्ञ शेखर अधिकारीका अनुसार उहाँले सरकारी निवास छोड्ने तयारी पनि गरिरहनु भएको छ। संसद पुनर्स्थापनाको मुद्दा अदालतमा पुगेकाले यसबारे जवाब दिनुपर्ने हुँदा घिमिरे सार्वजनिक घोषणा नगरी बिदा हुन लागेको उहाँको भनाइ छ। पुनर्स्थापनाको मुद्दा अदालतमा पुगेको र त्यसबारे सम्बन्धित क्षेत्रमा जवाब दिनुपर्ने अवस्था आउने हुँदा प्रक्रियागत रूपमा अप्ठ्यारो पर्ने बुझेर उहाँ सार्वजनिक घोषणा नगरी बिदा हुनुहुन्छ। उहाँले भन्नुभयो, अब उहाँ कार्यालय जानुहुन्न, निवास सर्ने तयारी गर्दै हुनुहुन्छ, डेरा पनि खोजिसक्नु भएको छ। संविधानमा प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाका सभामुख, उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दिने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल हुने उल्लेख छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। त्यसका लागि आज र भोलि आयोगमा समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाइँदैछ। यस हिसाबले सभामुख र उपसभामुखको कार्यकाल हिजो राति 12 बजेदेखि सकिएको छ। 6 महिनादेखि बन्द रहेको रसुवागढी नाकामा आवजावत सुरु भएको छ। बिहान 7 बजेदेखि नेपाली ट्रकका सवारी चालक केरुङतर्फ जान सुरु गरेका हुन्। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले नेपाल चीनबीच लेन्दे खोलामा निर्माणाधीन बेली ब्रिज निर्माण भएको जानकारी दिँदै 17 पुसदेखि रसुवागढी नाका खोल्ने सीमा क्षेत्रका चिनिया समकक्षीले जानकारी पठाएको बताउनु भएको छ। गत 24 असार अगाडि सामग्री ल्याउन केरुङ गएका मालवाहक कन्टेनरका डिब्बा ल्याउने व्यवस्थापनका लागि नेपाली चालक र सामानको व्यवस्थापनका लागि व्यवसायी प्रतिनिधि समेत केरुङतर्फ प्रस्थान गरिसकेको सीमा प्रहरी चौकी टिमुरेका प्रहरी निरीक्षक विक्रम कुँवरले जानकारी दिनुभएको छ। लेन्दे खोला मितेरी पुल बाढीले बगाउँदा असारदेखि नै व्यापार व्यवसाय बन्द हुँदा गत वर्षको तुलनामा यस अवधिमा भन्सार शुल्क बापत उठ्ने राजस्व 20 अर्ब नोक्सान भइसकेको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभएको छ। लेन्दे खोला बाढीले टिमुरे स्थित भोटेकोशी बगरमा निर्माणाधीन सुक्खा बन्दरगाह क्षति हुनुका साथै रसुवागढी स्याफ्रुबेसी 16 किलोमिटर सडक विभिन्न स्थानमा नदीले कटान गरेको थियो। नेपाली बजारमा आइतबार पनि सुनको भाउले नयाँ रेकर्ड बनाउने क्रम जारी राखेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार साताको पहिलो कारोबार दिन आइतबारका लागि तोकिएको सुनको भाउ हालसम्मकै सर्वाधिक हो। यस दिन सुन प्रति तोला 1300 रुपियाँ बढेर 2,70,600 रुपियाँमा कारोबार भएको छ। यसअघि शुक्रबार पनि सुन तोलामा 1800 रुपियाँ बढेर 2,69,300 रुपियाँमा किनबेच भएको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारमा बहुदलीय लोकतान्त्रिक निर्वाचनको पहिलो चरण आइतबारदेखि सुरु भएको छ। पहिलो चरणको मतदानसँगै 2025 को बहुदलीय लोकतान्त्रिक आम निर्वाचन सुरु भएको। यो निर्वाचन 3 चरणमा सम्पन्न हुने तालिका रह्यो, जसअनुसार दोस्रो चरण 2026 जनवरी 11 र तेस्रो चरण 2026 जनवरी 25 मा हुनेछ। यस निर्वाचनमा 57 राजनीतिक दलका करिब 5000 उम्मेद्वारले देशभरका 692 निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धा गर्नेछन्। यसले संघीय संसदका दुवै सदन र राज्य तथा क्षेत्रीय सांसदहरूका लागि प्रतिनिधिहरू चयन गर्नेछ। निर्वाचित संघीय संसदले नयाँ राष्ट्रपति चयन गर्नेछ, जसले आगामी नयाँ संघीय सरकार गठन गर्नेछ। निर्वाचन आयोगका अनुसार मतदानका लागि देशभर कुल 21,517 मतदान केन्द्रहरू स्थापना गरिएको छ। चीनले शनिबार देशको दक्षिण पश्चिमी सिचुवान प्रान्तको सिचान सेटेलाइट लन्चर सेन्टरबाट अन्तरिक्षमा नयाँ उपग्रह पठाएको छ। फेन्युन 403 नामक उपग्रहलाई बेजिङ समयअनुसार 12:07 लङ मार्च B3 rocket मार्फत प्रक्षेपण गरिएको हो। यो आफ्नो निर्धारित कक्षमा सफलतापूर्वक प्रवेश गरेको छ। यो लङ मार्च रकेट श्रृङ्खलाको 621औं उडान मिसन थियो। थाइल्यान्डका रक्षा मन्त्री नाथोपोन नाक पानिच र कम्बोडियाका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री टिया सेइहाले थाइल्यान्डको चन्थाबुरी प्रान्तको एक सीमा नाकामा युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छन्। कम्बोडियाको सरकार सञ्चालित राष्ट्रिय टेलिभिजनले जनाएअनुसार कम्बोडियाले थाइल्यान्डसँग तत्काल युद्धविराम गर्ने संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको पुष्टि गरेको छ। टोकियोमा जापानी प्रदर्शनकारीहरूले सत्ताधारी गठबन्धनको हतियार निर्यातमा रहेको लामो समयदेखिका प्रतिबन्धहरू खुकुलो पार्ने योजनाको विरोध गरेका छन्। उनीहरूले जापानमा निर्मित हतियारहरूले विश्वव्यापी द्वन्द्व निम्त्याउन सक्ने चिन्ता व्यक्त गरेका छन्। टोकियो स्थित लिबरल डेमोक्रेटिक पार्टीको मुख्यालय अगाडि जापानी प्रदर्शनकारीहरूले हतियार निर्यातमा रहेका प्रतिबन्धहरूलाई उल्लेख्य रूपमा खुकुलो पार्ने सत्ताधारी गठबन्धनको योजनाप्रति विरोध प्रदर्शन गरेका छन्। र्यालीमा प्रदर्शनकारीहरूले जापानमा निर्मित हतियारहरू नबेच, युद्ध चाहिँदैन र हतियार निर्यातको कडा विरोध गरौँ भन्ने नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनकारीका प्रतिनिधिहरूले एक ज्ञापन पत्र बुझाउँदै 5 श्रेणीको प्रतिबन्ध खारेज गर्ने उद्देश्यले भइरहेको सबै कार्यहरू तुरुन्त रोक्न माग गरेका छन्।
गत साता टर्कियामा भएको विमान दुर्घटनामा निधन भएका लिबियाली सेना प्रमुख मोहम्मद अल हद्दाद र उनका साथीहरूको पार्थिव शरीर स्वदेश फिर्ता लगिएको छ, जहाँ उनीहरूलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। लिबियाले गत हप्ताको सुरुमा टर्कियामा भएको विमान दुर्घटनामा ज्यान गुमाएका आफ्ना दिवंगत सेना प्रमुख मोहम्मद अल हद्दाद र उनका सहयोगीहरूको पार्थिव शरीर बुझ्न आधिकारिक समारोहको आयोजना गरेको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।